अब अहिले हाम्रो राप्तीसोनारी गाउँपालिका 7 नम्बर वडामा हाम्रो चाहिँ मिश्रित समुदाय, यहाँ थारू समुदाय, पहाडी मूलको समुदाय र मधेसी मुस्लिम समुदायको मिश्रित बस्ती भएको कारणले गर्दा अन्य वडाहरूको तुलनामा तुलनात्मक रूपमा हाम्रो 7 नम्बर वडामा चाहिँ यो बालविवाह चाहिँ अलिकति यो अभियान चालु नहुने बेलामा एकदमै व्याप्त मात्रामा थियो। किनभने अन्य समुदायभन्दा मधेसी समुदायमा, मुस्लिम समुदायमा अलिकति सानै उमेरमा विवाह गर्ने प्रचलन बढी भएको कारणले गर्दा पनि अन्य वडाहरूभन्दा हाम्रो वडामा यो खालको समस्या एकदमै बढी थियो। तर चाहिँ अब यो अभियानलाई हाम्रो जुन बेला यहाँ एउटा वडा स्तरीय एउटा चाहिँ किशोरी क्लब जुन बालविवाहलाई, विशुद्ध बालविवाहलाई न्यूनीकरण गर्नको निमित्त चाहिँ यसलाई न्यूनीकरण गर्नको लागि र यो समाजबाट यसलाई पूर्ण रूपमा चाहिँ बन्द गराउनको निमित्त वडा कार्यालय, यो प्लान नेपाल र स्याक नेपालको आयोजनामा एउटा चाहिँ किशोरी क्लब गठन गरिएको छ। जुन किशोरी क्लब चाहिँ को संरक्षकको रूपमा, अभिभावकको रूपमा चाहिँ म चाहिँ आफै त्यसमा चाहिँ भूमिका निर्वाह गरिराखेको छु र हाम्रो वडा समिति सम्पूर्ण त्यसमा भूमिका निर्वाह गरिराखेको छ। हामीले यो बालविवाहलाई न्यूनीकरण गर्नको लागि हामीले त्यो किशोरी क्लबको माध्यमबाट हामीले चाहिँ उहाँहरूलाई परिचालन गर्दै हामी पनि सँगसँगै हिँडेर विभिन्न खालका घर दैलो कार्यक्रमहरू सञ्चालन गर्ने, अभिभावकहरूलाई प्रशिक्षण गर्ने र विभिन्न चाहिँ चेतनामूलक स्टिकरहरू घर घरमा, घर दैलोमा गएर तास गर्ने त्यस्ता खालको अभियानहरू चाहिँ हामीले धेरै पटक हामीले 7 नम्बर वडाभरि प्रत्येक टोलमा अर्थात् प्रत्येक घर घरमा गएर हामीले त्यो खालका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। र अझ पनि यसलाई प्रभावकारी बनाउनको लागि विभिन्न खालका सडक नाटकहरू, अन्तर्क्रिया कार्यक्रमहरू हामीले यहाँका चाहिँ थारू समुदायको महताउ भन्छ बडघर, त्यसै गरी जो समाजमा अलिकति लिडरसिप गरिराखेको छ, अगुवाको रूपमा चाहिँ परिचित छ अगुवा व्यक्तिहरू र चाहिँ यो धर्मगुरुहरू जति पनि हुनुहुन्थ्यो, अनि चाहिँ विवाह गराइदिने चाहिँ मान्छेहरूलाई बोलाएर हामीले वडा कार्यालयमा त्यही चाहिँ किशोरी क्लबहरूको चाहिँ संयोग आयोजनामा हामीले चाहिँ एउटा कार्यक्रम गरेर अन्तर्क्रिया कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका थियौँ। जसको परिणामस्वरूप अहिले चाहिँ पहिलाको जुन तुलनामा हेर्ने हो भने जुन बालविवाहको अवस्था जुन यस वडा कार्यालयमा पहिला जस्तो थियो त्योभन्दा धेरै मात्रामा चाहिँ न्यून भएको छ, चाहिँ त्यो हट्दै गएको छ। अहिले धेरै चाहिँ त्यही मधेसी समुदायका व्यक्तिहरू पनि जुन बेलादेखि हामी यो अभियान सञ्चालन गऱ्यौँ, त्यो अभियान सञ्चालन गरिसकेपछि कसैले पनि अब थोरै मात्र चाहिँ 20 वर्ष, जस्तै 20 वर्ष उमेर पुग्नै पर्छ, चाहे केटाको होस् चाहे केटीको होस्, 20 भन्दा माथि अर्थात् 20 वर्षभन्दा उमेर बढी नै हुनुपर्छ, क्रस भएको हुनैपर्छ भन्ने जुन नेपाल सरकारले जुन नियम बनाएको छ, सो नियम लागू गरिसकेपछि हामीले विभिन्न खालका यसै विषयलाई लिएर चाहिँ हामीले प्रचार प्रसार, सूचना सम्प्रेषण, घर दैलो कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम गरिसके पछाडि अब विवाह गर्ने जोसुकै अभिभावकले पनि अहिले चाहिँ सोध्न आउनुहुन्छ, वडा अध्यक्षज्यू चाहिँ मेरो छोरीको उमेर अब चाहिँ एक महिना मात्र 20 वर्ष पुग्न बाँकी छ, के गरौँ भनिसकेपछि मैले चाहिँ यो कार्यक्रमको ठुलो सफलता मान्दछु। किन भनेपछि हामीले त्यो नगर्दाखेरि 13 वर्ष 14 वर्षको उमेरमा विवाह गरिदिने अभिभावकले आज एक महिना मात्र बाँकी रहँदा पनि अब चाहिँ गरिदिउँ कि भन्ने एउटा सोच बनाइराखेको हुन्छ। तर चाहिँ ऊ वडा कार्यालयसम्म आएर चाहिँ म के गरौँ भनेर एउटा सल्लाह सुझाव जब लिन आउनुहुन्छ भनेपछि यो कार्यक्रम निकै प्रभावकारी भयो भन्ने कुरा त्यहीँबाट नै पुष्टि भइराखेको हुन्छ। र म भन्ने गर्छु, एक महिना होइन एक दिन मात्र यदि कम छ भने पनि तपाईँले गैरकानुनी काम गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा यति धेरै दिनसम्म तपाईँ रोकिसक्नुभयो भने अब चाहिँ एक महिना रोक्नु तपाईँले केही पनि छैन, पूर्ण रूपमा 20 वर्ष पुग्न दिनुहोस् अनि मात्र विवाह गर्नुहोला भन्ने खालका कुराहरू गर्छौँ र पठाइराखेका छौँ। जसको कारणले गर्दा अहिले वडाभरि समग्रमा हाम्रो 7 नम्बर वडाभरि बालविवाह गर्ने जुन एउटा परम्परा थियो त्यो परम्परा एकदमै अझै यो हट्न त टाइम लाग्ला, तर चाहिँ धेरै हदसम्म चाहिँ न्यून भइसकेको हामीले पाइराखेका छौँ र सन्तोषजनक अवस्थामा नै अगाडि बढिराखेको अवस्था छ अहिले। अब यसै गरी अब यसलाई अझै पनि प्रभावकारी बनाउनको लागि सबैभन्दा मैले प्रभावकारी माध्यम भनेको अब यो त सबै ठाउँमा आम रूपमा गर्ने कार्यक्रम भएको यो चाहिँ सडक नाटक देखाउने, घर दैलो कार्यक्रम गर्ने, अन्तर्क्रिया कार्यक्रम गर्ने, जनचेतनामूलक अन्य कार्यक्रमहरू सञ्चालन गर्ने जुन हामीले आम रूपमा सबैजना सबै वडामा सबै ठाउँमा त्यो गर्दै गरेको कार्यक्रम पनि हो र जसले गर्दा पनि धेरै प्रभाव परेको छ। र यसलाई अझै पनि प्रभावकारी बनाउनको लागि मैले चाहिँ विद्यालयलाई मुख्य केन्द्रबिन्दु बनाउनुपर्छ भनेको थिएँ। किनभने यसको लक्षित वर्ग अर्थात् जो यो बालविवाहको शिकार हुने जति पनि किशोर किशोरीहरू नै हुन्। अब त्यो किशोर किशोरी कहाँ छन् त भनेपछि विद्यालयमा नै हुन्छन्। त्यही कारणले त्यो किशोर किशोरीलाई नै हामीले सचेत गराउन हामी सफल भयौँ भनेपछि, किन भनेपछि पहिलाको जमानामा चाहिँ अरेन्ज म्यारेज, बाउ आमाले जबरजस्त रूपमा चाहिँ सानो उमेरमा विवाह गरिदिने थियो भनेपछि अहिले अभिभावकहरूबाट भन्दा पनि स्वयं किशोर किशोरी नै आफै यो माया प्रेममा परेर चाहिँ आफै लभ म्यारेज गर्ने, भागेर जाने, उमेर नपुग्दै चाहिँ जाने जुन एउटा परम्परा एउटा चाहिँ यो त्यो बसेको छ, जसलाई चाहिँ हटाउनको निमित्त हामीले चाहिँ विद्यालयमा नै यो कार्यक्रम अलिकति प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नुपर्छ भनेर मैले 7 नम्बर वडामा मैले यो प्रदेश सरकारले सञ्चालन गरेको विद्यालयको लागि मेरो एक दिने अभियान भनेर आफूले जानेका, आफूले सिकेका, आफूसँग भएका जे सिप छ त्यो सिपलाई विद्यालयमा गएर जुन जति टाइम दिन सकिन्छ त्यहाँ पढाउने भन्ने जुन एउटा प्रदेश सरकारले जुन एउटा योजना ल्याएको थियो, त्यो अभियान ल्याएको थियो। त्यो अभियान मैले चाहिँ आफ्नो राप्तीसोनारी गाउँपालिका 7 नम्बर वडाको र 6 नम्बर वडासम्मको विभिन्न विद्यालयहरूमा मैले त्यो अभियान चलाएँ र त्यसमा विषयवस्तु मैले यो बालविवाह सम्बन्धी, बालविवाह गर्नु हुँदैन, बालविवाह न्यूनीकरण सम्बन्धी नै मैले क्लासहरू लिएको थिएँ र त्यो क्लास लिँदै गर्दा पनि धेरै राम्रो चाहिँ प्रतिक्रिया आयो। त्यसले पनि चाहिँ विद्यालयमा पढ्ने चाहिँ विद्यार्थी भाइबहिनीहरूमा धेरै राम्रो चाहिँ प्रभावकारी भूमिका खेलेको मैले पाएँ र यो अभियान मैले राप्तीसोनारी गाउँपालिकाभरि नै चलाउँछु भनेको थिएँ र समयको अभावको कारणले गर्दा त्यो चलाउन सकिएन। र एकचोटि हाम्रो यो गाउँपालिका राप्तीसोनारी गाउँपालिकाको कार्यालयमा नै यो खालको छलफल हुँदाखेरि हाम्रो त्यहाँका जनप्रतिनिधि, हाम्रो गाउँपालिका उपाध्यक्ष, यसै गरी किशोरी क्लबहरू र हामी जनप्रतिनिधि सबैको सरोकारवाला टिम बसेर छलफल गर्दाखेरि मैले विद्यालयमा एक दिने अभियान भन्ने जुन मैले यसरी सञ्चालन गर्दैछु भनेको थिएँ र यो कुरा सबै जनप्रतिनिधिले चाहिँ राम्रो हो, यो चाहिँ गर्नैपर्छ भन्ने मान्नुभएको थियो र सायद मलाई लाग्छ 1 नम्बर वडाले पनि सञ्चालन गरेको थियो, अरू वडाले पनि सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। र मैले किशोरी क्लब र स्वयं आफै र जो जो सरोकारवाला निकाय हुनुहुन्छ उहाँहरूलाई पनि मैले प्राय त्यही सल्लाह दिने गर्छु। अन्य ठाउँहरूभन्दा पनि अब विद्यालयलाई नै हामीले मेन टार्गेट गरेर विद्यालयमा यस्ता किसिमका कार्यक्रम सञ्चालन गर्दाखेरि यसको शिकार हुने अर्थात् यसको चपेटामा पर्ने सम्पूर्ण चाहिँ लक्षित वर्ग विद्यालयमा नै केन्द्रित हुने भएको कारणले गर्दा विद्यालयलाई नै केन्द्रित गरेर यस्तो किसिमको कार्यक्रम सञ्चालन गर्दाखेरि निकै प्रभावकारी हुन्छ भनेर म सो खालको निर्देशन दिएँ र सोही अनुसार गरी पनि राख्नु भएको छ। परिणामस्वरूप अहिले धेरै हदसम्म सुधार भएको छ। तर चाहिँ यो अब परम्परागत धेरै चाहिँ सदियौँ कालदेखि यो चल्दै आइरहेको एउटा परम्परा एउटा जड गाडेर बसेको छ हाम्रो समाजमा। त्यसकारण एकैचोटि यो हट्ने कुरा पनि आउँदैन। यो चाहिँ समाज परिवर्तन भन्ने कुरा धेरै समय लाग्छ, तर यसलाई न्यूनीकरण गर्ने कुरा हाम्रो जुन अभियान छ प्रभावकारी भयो भने चाहिँ न्यूनीकरण हुँदै छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ हामी उन्मूलन गर्न सक्छौँ। तर चाहिँ तत्काल हामीले उन्मूलन गर्न नसके तापनि हाम्रो अभियानको कारणले गर्दा धेरै हदसम्म न्यूनीकरण चाहिँ भएको छ। यसमा किशोरी क्लबलाई परिचालन गर्नको लागि हामीले किशोरी क्लब पनि निकै चलायमान भएको छ। एक दुईवटा केसहरू बालविवाह भइसके पछाडि हामीले धामपुर चौकीमा पनि एउटा छलफल गराएर हामी अलग अलग गरिदिएका थियौँ। हामीले त्यहाँ चाहिँ धेरै बेरको बहसपछि हामीले त्यो छलफल गरेर चाहिँ यस कारणले गर्दा यो गरेपछि के हुन्छ, यस कारणले गर्दा गर्नु हुँदैन, यदि गर्नु छ भने 20 वर्ष पुगिसकेपछि सोही मान्छेसँग तपाईँ विवाह गर्नु, तर अहिले गर्न पाइन्न भन्ने कुरा गरेर अलग गएर हामीले अलग अलग पनि गरेका थियौँ। अन्य यही गाउँ समाजमा पनि हामीले यही चौकीमा पनि यस्तो किसिमको भएका केसहरूले एक दुईवटा केसहरू हामीले चाहिँ अलग अलग गराएको किशोरी क्लबको नै नेतृत्वमा त्यो गरेका छौँ। र चाहिँ किशोरी क्लबलाई पनि अहिले चाहिँ क्षमता अभिवृद्धिको लागि वडा कार्यालय पनि प्रत्येक साल चाहिँ थोरै भए पनि बजेट विनियोजन गरेर चाहिँ क्षमता वृद्धि चाहिँ तालिम पनि यस वडा कार्यालयमा नै सञ्चालन किशोरी क्लबलाई लक्षित गरेर किशोरी क्लबलाई नै सहभागी गराएर त्यो खालको कार्यक्रमहरू सञ्चालन हामीले गरेका थियौँ। र चाहिँ यो प्लान नेपालको आर्थिक सहयोगमा स्याक नेपालले पनि बारम्बार चाहिँ विभिन्न चाहिँ कहिले गाउँपालिका स्तरीय, कहिले चाहिँ वडा स्तरीय विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू, क्षमता वृद्धि तालिमहरू यहाँ लगायत नेपालगञ्जमा गएर पनि विभिन्न क्षमता वृद्धि तालिमहरू चाहिँ सञ्चालन गरेको छ, जसको कारणले गर्दा किशोरीहरूमा पनि चाहिँ निकै निखार आएको छ। अहिले पहिला चाहिँ हामी सँगसँगै गइदिनु पर्थ्यो, त्यहाँ गएर के भन्ने कस्तो गर्ने भन्ने कुराहरू थिए, तर अहिले चाहिँ हामी नगएको हाम्रो अनुपस्थितिमा पनि उहाँहरूले आफै चाहिँ काउन्सिलिङ गर्ने जुन एउटा क्षमताको वृद्धि विकास भएको छ। र चाहिँ किशोरी क्लबलाई काम गर्न अझ पनि सजिलो होस् भनेर चाहिँ हामीले एउटा कार्यालयको लागि यस वडा कार्यालयको हामी तल्लो तलामा चाहिँ एउटा कोठा हामी उपलब्ध गराएका छौँ र त्यो कोठा हाम्रो तर्फबाट उपलब्ध भएको छ। र चाहिँ संस्थाको तर्फबाट स्याक नेपालले चाहिँ त्यहाँ के अरे कम्प्युटरहरू उपलब्ध गराएको छ। यसै गरी चाहिँ त्यहाँ नेटको पनि व्यवस्था छ। त्यस कारणले त्यहाँ आएर चाहिँ किशोरी क्लबहरूले आफ्नो क्षमता वृद्धि गर्नको लागि तालिमहरू सिक्ने अनि कम्प्युटरहरू सिक्ने कार्यहरू पनि भइराखेका छन्। अब यसो समग्रमा हेर्दाखेरि चाहिँ यो सम्पूर्ण संस्थाको तर्फबाट र हाम्रो वडा कार्यालयले पनि चाहिँ प्रत्येक साल चाहिँ किशोरी क्लबलाई चाहिँ फुल सहयोग गरिराखेको छ। हामीले अन्य चाहिँ त्यहाँ सामग्रीहरू जो हुन्छ त्यो कार्यालयको लागि आवश्यक पर्ने अन्य सामग्रीहरू पनि हामीले किशोरी क्लबलाई हामीले अस्ति नै एउटा कार्यक्रम मार्फत हामीले प्रदान गरेका छौँ। र यो सालको बजेटमा पनि थोरै भए तापनि किशोरी क्लबलाई को क्षमता वृद्धि भनेर हामीले चाहिँ फेरि बजेट हामीले छुट्याएका छौँ र जसले गर्दा किशोरी क्लबहरूले जुन अभियानमा जुन लाग्नु भएको छ त्यो अभियानलाई अझ सफल पार्नको लागि झन उत्प्रेरणा प्रदान गर्नेछ र उहाँहरूको क्षमतामा अझै पनि निखार ल्याएर समाजमा सशक्त रूपमा यो बालविवाह न्यूनीकरणको अभियानमा उहाँहरूले चाहिँ सशक्त आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुनेछ भन्ने आशाको साथमा हामीले त्यसरी बजेट विनियोजन गरेका छौँ। र अब आगामी दिनमा हामी सबैजना अब किशोरी क्लबमा स्वाभाविक रूपमा मैले किशोर किशोरी भनेको यो एउटा आँधीबेरीको अवस्था हो। यो बाल मनोवैज्ञानिकहरूले पनि भनेका छन् यो आँधीबेरीको अवस्था हो। यो बेलामा झ्वाट्टै निर्णय गरिहाल्ने, निर्णय गरिसकेपछि बरु एकछिनपछि पछुताउने जुन बानी हुन्छ, पहिला चाहिँ घटना घटिसक्यो, घटना घटिसकेपछि पछुताउने एउटा बानी हुन्छ, झ्वाट्टै निर्णय गर्ने, सही गलत के हो भन्ने कुरा अलिकति छुट्याउन गाह्रो हुने एउटा उमेर हो। त्यो उमेर समूहलाई कन्भिन्स गर्नको लागि स्वाभाविक रूपमा नै गाह्रो छ। त्यस कारणले गर्दा यो समाजमा यस्ता किसिमका घटनाहरू यदि घट्छ अनि किशोरीहरूले जाँदाखेरि चाहिँ हिजो जन्मेका बच्चाहरू चाहिँ आज हामीलाई सिकाउन आउने, मेरो छोरी चाहिँ फलानासँग बिहा गरेर गयो, मेरो छोरीको नैसर्गिक अधिकार हो, गइसकेपछि तिमीहरूको के टाउको दुखाइ भन्ने जस्ता कुराहरू त्यस्तो भनाइ आउँछ किशोरी क्लबहरूमा अनि मलाई आएर भन्नुहुन्छ। त यसमा के हुन्छ भनेपछि जति पनि यो बालविवाह भइराखेका छन् यसमा चाहिँ सबभन्दा दोष भनेको कसको छ भनेपछि यसमा राजनीतिक दाउपेच। अब राजनीतिक रूपमा चाहिँ जस्तै कुनै एउटा त्यो भयो, सत्तामा अब को छ, त्यो बालविवाह गर्यो, बालविवाह गरिसकेपछि अदृश्य रूपमा चाहिँ अर्को सत्ता बाहिर भएको मान्छेले म छु, यिनीहरू कसरी छुट्याउँदा रहेछन्, अलग अलग कुनै पनि हालतमा हामी गर्न दिँदैनौँ भन्ने खालका एउटा अब प्रत्यक्ष रूपमा छलफल गर्ने क्रममा त उहाँहरू भन्न सक्नुहुन्न, तर चाहिँ अदृश्य रूपमा ब्याकग्राउन्डमा त्यो खालको चाहिँ फोन मार्फत या आफू नदेखिने हिसाबले त्यो हिसाबले रोल प्ले गरेकै कारणले गर्दा पनि कहीँ कतै त्यस्तो भइसकेको विवाहलाई अलिकति अलग अलग गराउनको लागि गाह्रो भइराखेको अवस्था छ। त्यस कारणले गर्दा यसमा सबैको साझा प्रतिबद्धता हुन जरुरी छ। किशोरी क्लब आफ्नो ठाउँबाट लाग्नु पर्यो, जनप्रतिनिधि आफ्नो ठाउँबाट लाग्नु पर्यो र जुनसुकै जति पनि चाहिँ सक्रिय राजनीतिक दलहरू छन् सबैको एकताबाट मात्र चाहिँ यो पूर्ण रूपमा हामीले बालविवाहलाई न्यूनीकरण गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ। यसमा शून्य सहनशीलताको अवधारणालाई अगाडि सारेर अब एकजनाले गरिहाल्यो, अरे एकजनाले गरिहाल्यो, अब चाहिँ गर्न नदिने भन्ने हो भने त्यहाँबाट चुक्यौँ हामीले। यसमा शून्य सहनशीलता हुनुपर्छ। कुनै पनि एउटा घटना यदि घट्यो भनेपछि यो चाहिँ छलफल गरेर मिलाउने, एउटा गरिहाल्यो अर्को गरौँला भनेर हामीले अगाडि बढ्न खोज्यौँ भनेपछि यो अभियान चाहिँ प्रभावित हुन जान्छ, जसको कारणले गर्दा हामीले कुनै पनि ठाउँमा बालविवाहलाई रोकथाम गर्न सक्दैनौँ, यो अझै बढ्दै जानेछ। त्यस कारणले गर्दा सबैजनाको साझा भूमिकालाई सबैजनाको साझा प्रयासबाट सबैजनालाई एकताबद्ध गर्दै यदि यो अभियानलाई अगाडि बढाउने हो भनेपछि पक्कै पनि हामीले यो बालविवाह न्यूनीकरणको अभियानलाई एकदम पूर्ण रूपमा हामी सफल पार्न सक्नेछौँ भन्ने जस्तो लाग्छ।